दर्शकवृन्द नमस्कार, म धनबहादुर बोहरा। आज म कञ्चनपुर जिल्लाको किशनपुर नगरपालिका वार्ड नम्बर 4 बाणी स्थित यो तरबुज खेती, तपाईको बगर खेती भन्छ खासमा, वास्तवमा बगर खेतीबाट विभिन्न किसिमको आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ यहाँको किसानहरूले। यो किसानहरूको म फिल्ड रिपोर्टिङमा आएको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमको खरबुजा बिक्री गरेर तपाईँको वर्षभरि आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। विद्यालय पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो आमा बुवालाई सकिराख्नु भएको अवस्था छ। 21 गतेदेखि इक्जाम भए तापनि उहाँहरू यहाँ बसेर काम गरिराख्नु भएको छ। उहाँले यहीबाट आम्दानी गरेर उहाँले भोलिको दिनमा देशको सेवा गर्ने, नेपाल आर्मी भएर सेवा गर्ने एउटा अठोट लक्ष्य बोकेर काम गरिराख्नु भएको छ। उहाँको एउटा सफलताको शुभकामना भन्न पनि चाहन्छौँ हामी। उहाँसँग आज हामी केही कुराकानी गर्न गइरहेका छौँ।
सबैलाई नमस्ते, मेरो नाम पूजा कुमारी राणा। मेरो घर यहाँ बङ्क बनारा। म कक्षा 12 मा पढ्छु अनि इक्जाम पनि आइरहेछ मेरो। त्यो सँगै सँगै यहाँ आमाको हल्का सहयोग गरेर खर्च चलाइरहेको छौँ घरको, तरबुज बेचेर।
तपाईँ लगभग अरू खेतीपाती पनि गर्नुहुन्छ कि यही खेतीपाती?
यही मात्र हो हाम्रो तरबुज। यो साल
कति कति कट्टा जतिमा लगाउनु भएको छ?
हाम्रो छ 4-5 कट्टासम्म।
4-5 कट्टा जति। लगभग वार्षिक आम्दानी कति?
आम्दानी भइहाल्छ 1-2 लाखसम्म। खरबुजा 40 रुपियाँ किलो,
अनि काँक्रा?
काँक्रा 50।
अनि दैनिक कति जति आम्दानी गर्नुहुन्छ?
दैनिकको 3-4 हजार।
3-4 हजार जति कमाइ हुन्छ है।
हजुर।
लगभग कति क्विन्टल जति जान्छ तपाईँको खपत?
यो कुनै दिन भइहाल्छ 1-1.5 क्विन्टलसम्म, कुनै दिन हुँदैन।
तपाईँ होलसेल मूल्यमा पनि बिक्री गर्नुहुन्छ?
होलसेल त छैन त्यस्तो हाम्रो,
ए जस्तो तपाईँको यताबाट सब्जी मन्डी लग्ने होइन, त्यस्तो छैन?
त्यस्तो छैन, यहाँ आफै बेच्ने रोडमा बसेर।
ए आफै ए अन the स्पोटमै प्रत्यक्ष ग्राहकसम्मै तपाईँ आफै पुर्याएर आफै बेच्नुहुन्छ है? अनि कतिजना भाइ बहिनीहरू तपाईँहरू?
मेरो एउटा दाइ छ, एउटा दिदी, अनि म, मम्मी, बजै छ, बाउ छ।
तपाईँको पुरा परिवारलाई यही तरबुजा खेती गरेर यही उ गरेर तपाईँले उ गरिराख्नु भएको छ, जीविकोपार्जन गरिराख्नु भएको छ तपाईँको आमा बुवाले होइन? कति कक्षामा पढ्ने हुनु? कक्षामा कुन विषय लिएर पढ्दै हुनु?
म 12 कक्षामा पढ्छु, एजुकेसन।
एजुकेसन हो। यसपछिको लक्ष्य के छ तपाईँको?
मेरो लक्ष्य नेपाल आर्मी।
नेपाल आर्मी बन्ने, नेपालको देशको सेवा गर्ने।
हजुर, नेपाल देशको सेवा गर्ने। हजुर।
राम्रो छ।
उता साइड पनि देखा।